हेलो नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। त्यस्तै गरी फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। अनि म चाहिँ दिउँसोको समयमा गाउँ जाँदैछु। गाउँ चाहिँ के को लागि गएको भने नानी भेट्नुको लागि। नानीलाई धेरै भेट्नु मन छ, त्यही भएर गएको साथीहरू। हेर्दै गर्नुहोला। हिँड्नु लागेकै झोलासोला बोकेको छु। अनि यहाँ कार्टुनमा चाहिँ नानीको खेलाउनाहरू छ साथीहरू। अब चाहिँ म लागेँ, हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु होइन, यहाँ देउराली पुग्नु लागेको, डल्लेलाई मोमो किनेर अहिले अनि माथि गएँ अनि मोमो किनेर फर्किँदैछु साथीहरू। देउराली पुग्नु लागेँ। देउराली पनि पस्नुपर्ने छ। देउरालीमा केक छ भने केक लगिदिएर जानुपर्ने। केक र मोमो त उसको फेभरेट हो साथीहरू। अनि अब नानी चाहिँ उतै गाउँमै बस्ने हो नि त, पछि मात्रै आउने। अनि त्यही भएर आज म चाहिँ भेट्नु जाँदैछु। एकदम धेरै खुसी छु साथीहरू। यति धेरै घाम लागेको छ नि साथीहरू, घामको चाहिँ कुरै गरी नसक्नु खालको घाम छ आज, यस्तो छ। पानी पर्दैन साथीहरू, पानी नपर्ने रहेछ। अब फेरि घाम लागिरहेछ होइन, तर एकदम धेरै दिन चाहिँ खुल्ला भइरहेछ। कस्तो दामी भ्यूहरू चाहिँ देखेको छ नि। नानीलाई लगिदिने। देउराली आइपुग्यो साथीहरू। गाइजहरू म चाहिँ यहाँ नानीलाई केक लगिदिनु भनेको पेस्ट्री भइसकेको छैन रहेछ, त्यही भएर पर्खिँदैछु। अनि आइसक्रिम खाँदैछु गर्मीमा। 5 मिनट लाग्छ भन्नुहुँदैछ, अब चाहिँ बनिसक्नु लाग्यो होला है। दामी छ साथीहरू, फ्लेभरहरू चाहिँ खतरा खतरा मिसाउनु भएको रहेछ। यस्तो घाम लागेको छ नि, यस्तो घाम लागेको छ। गाइजहरू पेस्ट्री पनि लग्यौँ, रेडी भइसक्यो अनि लगेर जाँदैछौँ। अब फेरि हामी चाहिँ जान्छौँ साथीहरू। साथीहरू हामी चाहिँ लाग्यो देउरालीदेखि पनि। अब कतिखेर पुगिन्छ हेर्दै गर्नु होला साथीहरू। हजुर बुझिन हजुर। आमा यस्तो दामी भ्यूहरू देखिएको छ नि साथीहरू। आज त मलाई एकदम भिडियो मात्रै गरिराख्नु मन लाग्दैछ, यस्तो खतरा छ नि। भ्यूको कुरा गर्नु पर्दा चाहिँ दामी छ साथीहरू, तर गर्मी नि त्यही अनुसारले छ। मेरो डल्लेको लागि केक साथीहरू 4 पिस 200 को। अब मन पराउने नै उसले केक र मोमो हो। मोमो 3 प्लेट लगिदिएको छु। अनि त्यसपछि 4वटा केक, अनि त्यसपछि त्यो लिची जुसहरू के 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 लगिदिएको छु साथीहरू। हेर्दै गर्नु होला। हामी कति बजी पुगिन्छ? अब 12 बज्यो होला है, 12 अलिक बजेको छैन होला, 1 बजीतिर चाहिँ पुगिन्छ कि साथीहरू गाउँ। फेरि आजै फर्किनु पर्ने छ साथीहरू। हाम्रो चाहिँ अब यहाँनिर भोजपुरमा पनि कुखुरा सुँगुरहरू छ, अनि त्यही भएर अब आजै फर्किने अवस्था हुन्छ। गर्ने मान्छे छैन, त्यही भएर आजै फर्किन्छ। कतिखेर फर्किन्छ हेर्दै गर्नु होला साथीहरू। साथीहरू हामी चाहिँ फाइनली बोखिम झरिसक्यो। बोखिमको भ्यू चाहिँ यस्तो दामी छ नि, खेतमा मकैहरू यत्रो यत्रो भइसकेछ साथीहरू, यस्तो खतरा छ है बोखिमको भ्यू। साथीहरू हामी चाहिँ गर्मीले सामानहरू बिसाएर बसिरहेको छौँ, यति गर्मी छ नि साथीहरू। यो चाहिँ गर्मीमा एकदम दामी छ। म त यो टाइममा गाउँै आउनु मन लाग्दैन। त्यो एउटा चरा कराउँछ कि साथीहरू, त्यो चराको कराएको सुन्यो भने म अलिक हाम्रो बाबा त्यतिखेर खस्नु भएको थियो नि त, त्यही भएर त्यो चरा करायो भने मलाई धेरै बाबाको याद आउँछ कि, त्यही भएर मलाई गाउँ आउनु मन लाग्दैन। त्यो चरा के भन्छ भने भित्रतिर गुलाउँछ, त्यो चराको नाम चाहिँ भ्याकुरा कि के भन्छ साथीहरू, के भन्छ। कस्तो गाउँै आउनु मलाई। अनि त्यो झ्याउकिरी कराउँदा बाबाको धेरै मिस गर्छु म त्यतिखेर। हाम्रो बाबा खस्नु भएको अब जेठ 4 गते 8 वर्ष पुग्छ।
के गर्नु यस्तै हो। मलाई त गाउँ पनि आउनै मन लाग्दैन हौ, बर्खा लागेपछि त गाउँ आउनै मन लाग्दैन, हिउँदभरि आउनु मन लाग्छ। बर्खा लागेपछि चाहिँ अब त्यो त किराहरू अनि त्यो चराहरू कराउँछ नि त, अनि त्यसपछि चाहिँ एकदम धेरै म बाबालाई मिस गरिरहन्छु होइन। अनि बाबाको धेरै याद आउँछ अनि रुनु नि मन लाग्छ। त्यही भएर म गाउँै आउनु मन लाग्दैन कि बर्खामा। अब त्यो चराहरू झ्याउकुरीहरू कराउँछ नि त, अनि त्यो टाइम चाहिँ म एकदम धेरै बाबाको याद आउँछ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ आउनु नि मन लाग्दैन। अनि त्यो पलहरू सम्झिँदाखेरि आँसु पनि चुहुन खोज्छ होइन साथीहरू, यस्तै हो। तर अब याद आएर पनि के गर्नु, याद आएर मात्रै नहुने रहेछ, मान्छेलाई गुमाइसकेपछि अब त्यही हो, त्यस्तै हुँदो रहेछ साथीहरू। अनि हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। अब चाहिँ कति बज्यो यहाँ मेरो थिच्दिन त घरि
यसो गर न देखिरहेको।
ए 12:43 भएछ। अनि अब चाहिँ हामी लगभग 1 बजी नत्र 1:15तिर पुगिन्छ होला। अनि धेरै अनि म चाहिँ अब खासै यो बर्खाको टाइममा चाहिँ गाउँ नै आउनु मन लाग्दैन, त्यो के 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 कराउँछ, बाबाको याद आउँछ। अनि नानी भेट्नुको लागि आज चाहिँ आएको साथीहरू होइन। अब नानी भेट्छु अनि फर्किन्छु, फर्किहाल्छु फेरि। अनि अब त्यही हो साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा, कहिले के कहिले के, कहिले घाम पानी छाया भने यस्तै हो मान्छेको जिन्दगी पनि होइन। अब चाहिँ हामी जान्छौँ साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ लगभग म घरमा पुगेर नानीसँग भेटेपछि एकैचोटि भिडियो बनाउँछु। अनि सानो नानाले के के ल्याइदिएछ?
केक र यो
खोइ देखाउ त केक दामी छ, मिठो लाग्छ कि मिठो लाग्दैन केक?
लाग्छ।
अनि तिम्रो त यहाँ ल्याउ त केक बोटुकमा को म पक्रिदिन्छु हो त, के के रहेछ देखाउनु, देखाउ।
यो एउटा अनि
मनपर्छ कि पर्दैन त्यो?
पर्छ।
अनि अरू देखाउ।
यो जुत्ता।
त्यति। अनि त्यति नै। अब अर्को पालि आउँदा होस् खानु लु केक। खै यहाँ ल्याउनु त, यो पक्रिदिन्छु म। खानु त लु एकदम हानाहाममा गरिदिनु त दह्रो कस्तो छ खानु लु छिटो। पक्ली गएछ साथीहरू केक चाहिँ, यस्तो घाम थियो नि त, घाम थियो, खाइदेऊ ल। यस्तो छ, यस्तो गर, यस्तो गर, दामी। लु घामले पोलो होला ला। लु पुसा चम्ची, चम्ची त उ गर अनि खाऊ पखालेर ल। साथीहरू फुल हाम्रो मैले रोपिरहेको फुलहरू यस्तो फुलेछ है। बल्ल बल्ल साथीहरू म घर आइपुगेँ फाइनली। फुलहरू माथि छ साथीहरू। हाम्रो डल्लु चाहिँ यहाँनिर पुरा उठ्दैछ।
बोलाएको त्यतिर
के मोमो खाने?
आफै लिएर हिँड्छ, लिएर आफै हिँड्छ।
मोमो पिरोमा चोप्छ है, चोप्देऊ ल, चोप्देऊ न।
जोड्छ हिलोमा लेगारले। भर्खर ए यसको फर्किँदैन हामीको माथि छ।
साथीहरू अचारमा पनि चोबेर खाइसक्यो हाम्रो डल्लुले।
ल काम
यो कक्ला कक्ला यो साथीहरू हेर्नु कति खुसी छ मेरो भाइ, आज छोडेर गइहाल्छु अब।
हेर्नु है गाडी कहाँ लान्छ।
नि कुक्ली कुक्ली मोमो खाएको नि नि
जानुभयो अनि यता आएको।
मैले ल्याइदिएको नानीलाई, नानी यहाँ है कति खुसी छ नि डल्ले। ओ यहाँ रोप्नु भन्छ साथीहरू, यस्तो बाँझो छ नि त, बाँझो खनेर हाम्रो बिरुवाहरू मल बोक्नु हुँदो रहेछ दिदीहरूले। म चाहिँ अझै फर्किहाल्नु पर्ने छ साथीहरू होइन। हाम्रो बिरुवाहरू यहाँ अब अदुवाको बिउ मैले भोजपुरबाट लिएको यहाँ पनि थियो, अनि यहाँ खनेर रोप्नुपर्ने। डल्लु चाहिँ यहाँ छ साथीहरू, केक खाएको मुखैभरि के के केक छ। म चाहिँ यहाँ खन्दैछु नि त बारी, यस्तो बाँझो बारी खनेको गर्मीले मरे। आऊ यहाँ आऊ ल, हक छिटो हक। के माटो? अँ यो गर्नुभयो। डल्लुलाई चाहिँ यो ल्याइदिएको, बजाउँदै बसिरहेको छ। धुलो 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 फेरि बजाइदेऊ त, फेरि बजाइदेऊ। गुड। नदिनु बाजेलाई, बजाउ फेरि, फेरि पुर फुल पारिदेऊ त, पुर फुल पारिदेऊ। यता चाहिँ फेरि गरेको छ। नमस्कार भन
सक्यो नि 5 मिनट।
साथीहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु।
सबैजनालाई, भन न। सन्चै छौ तिमी? अलिक ठुलो बोल्नु पर्यो नि त, भ्लग बनाउने मान्छे यस्तो हुन्छ, अलिक ठुलो बोल्नुपर्छ है। ओके साथीहरू, म चाहिँ अदुवा सदुवा नि रोपिसकेँ। अनि त्यसपछि चाहिँ अब यहाँ माउला जाँदैछु, अनि माउला गएर आएर भोजपुर फर्किने साथीहरू होइन। अनि नानी र म जाँदैछु नि यता। हाई गर यहाँ, हाई हाई पप्पी गर सानोलाई यहाँ गालामा जानु हिँड्नु अरे साथीहरू। धेरै पछि भेट भएको, एकदम खुसी छु म। नानी बोकेर हिँड्दैछु होइन साथीहरू। अनि त्यस्तो अरूको भन्दा नि अब धेरै माया लाग्छ मलाई हाम्रो डल्लुको। अनि नानी चाहिँ हिँड्दैछ, के बस्छ बस त त्यहाँ यता लिन टाउकोमा के रहेछ हिँड्नु छिटो टुक्लुक टुक्लुक हिँड्छ नि हाम्रो छोरा। अब त्यही एक महिना भइसक्यो नानी गाउँ आएको चाहिँ साथीहरू होइन। हिँडालो छिटो नि धुलो नफेर्ने छिटो सुई सुई आची। म चाहिँ माउलादेखि फर्किँदैछु। यहाँ चाहिँ बट्टामा दही छ, पछाडिको झोलामा चाहिँ केरा छ। अनि नानी र बाजे अगाडि जानुहुँदैछ। अनि चाहिँ बाजे र नानी हिँड्नुहुँदैछ। गलिसके नानी I I गर उकालो हिँडेको साथीहरू गले उकालो हिँडेको। फाइनली घर आइपुगेँ साथीहरू। घरमा चाहिँ कस्तो दामी दामी फुलहरू फुलेको छ। दुईजना त्यहाँ छ, छिटो न अलिक छिटो फास्ट दुईजना घर। गाइजहरू मेरो फाइनली घर आइपुग्यो। फुलहरू चाहिँ खतरा फुलिरहेछ है फुलहरू। साथीहरू अब चाहिँ हामी जानु लागेको। यहाँ दुईजना खेल्दैछ। आसमा भाइ निस्याङ निस्याङ यता र बाई छोरा पाइप खेलाउँदैछ। साथीहरू नानीले मलाई जान्दैन कि नानी यस्तो रुँदैछ नि। भएछ न भएछ न ज्ञानी। बाइक बजेको सुनेर साथीहरू हेर्दैछ होइन। हजुर नरुवा न हौ नानी चाहिँ म। साथीहरू म चाहिँ घरबाट नि हिँडिसकेँ, जाँदैछु फेरि होइन, फर्किँदैछु। अनि नानीले चाहिँ यस्तो बनायो नि साथीहरू, मलाई नै रुवायो क्या, आँसु नै झऱ्यो। अब बल्ल धेरै पछि भेट भएको अनि नानी नाकै छोप्यो नि, अनि मेरो नि आँसु झऱ्यो तुरुक्क। अनि अहिले चाहिँ रुँदैछु। अब के गर्नु त्यस्तै हो साथीहरू, एक ठाउँमा बसेर नि हुँदैन, बाध्यता र परिस्थितिले टाढिनुपर्छ होइन, त्यही हो साथीहरू। अनि अब चाहिँ हामी 6 बजी हिँडेको, अब रात पर्छ पुग्दाखेरि। अनि भोजमा चाहिँ सुँगुर कुखुराहरू मेरो बिजोग भइसक्यो, अब कतिखेर पुगिन्छ हेर्दै गर्नु होला साथीहरू। गाइजहरू 6:30 भइसक्यो। अनि यहाँ बाटो अप्ठ्यारो भएर हिँड्नु परेको अवस्था छ होइन। त्यस्तै हो साथीहरू। हामी चाहिँ कहाँ पुग्यौँ भने पिखुवा खोला माथि पुग्यो। घरिघरि यसरी हिँड्नु नै पर्छ, धेरै हिँडेन भने फेरि बाइकमा हिँड्ने बानी भयो भने खतम हुन्छ, खतम कहानी खतम। गाइजहरू आज घर चाहिँ जोस राति पुग्ने छ। बडा कसको नयाँ पन्जा झरेछ है।
म चाहिँ भोजपुर नै आइसकेँ होइन। अनि यो चाहिँ कान्छा मामाले अस्ति नै कान्छा मामा उता घुम्न जानुभएको थियो नि त, खोइ कता जानुभएको थियो, पोखरा कि कतातिर घुम्न जानुभएको थियो। अनि चक्लेट ल्याइदिनु भएको थिएछ। कति तिन खालको रहेछ, यो एक खालको, अनि यो एक खालको, अनि यो खालको रहेछ। अनि साथीहरू म चाहिँ गाउँदेखि अहिले भर्खरै भन्दा नि अघि नै आएर खानासाना पकाएर अनि हस्पिटल खाना पठाइदिएर, आज म पुऱ्याउनु गइनँ पठाइदिएर। अनि त्यसपछि यहाँनिर म चाहिँ खाना खाएर अब सुत्न लागेको। कति बज्यो अब लगभग 10 बज्नु लागिसकेको छ होइन साथीहरू। तिन खालको रहेछ, म कस्तो कस्तो खालको रहेछ खोलेर पनि देखाउँछु ल तपाईँहरूलाई। चक्लेट नै फाइनली खोलिसकेँ साथीहरू। अनि यसको चाहिँ यो सोना पापडी रहेछ है, सोना पापडी यसको रहेछ होइन। अनि त्यसपछि यो यसको रहेछ, यस्तो हुँदो रहेछ, यसको यस्तो हुँदो रहेछ है, यस्तो यस्तो हुँदो रहेछ होइन साथीहरू। खोलिन्छ कि अहिले खानासाना खाएर मुखसुख धोएर आएको नि त साथीहरू। म यो चाहिँ खाइदिनु पऱ्यो। सोना पापडी भनेको त होइन पो। दामी मिठो हुँदैन।
यो चाहिँ चुइगम सेम हुँदो रहेछ। यो चाहिँ दह्रो खालको हुँदो रहेछ। यो खालको चाहिँ झन्डै सोना पापडी टाइपको रहेछ। अनि साथीहरू अब धेरै पछि नानीसँग भेटघाट नै भयो होइन। अब चाहिँ साथीहरू तपाईँहरू फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ साथीहरू हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला। अनि अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।